दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। आजको प्राइम संवादमा हामी पछिल्लो समय प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा उभिएर दिएको सीमा सम्बन्धीको अभिव्यक्ति र त्यो अभिव्यक्तिपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति दिल्ली भ्रमणमा जानुभएको अवस्था र दिल्लीमा पुगिसकेपछि जुन भएको उच्च स्तरीय भेटवार्ता छ त्यो भेटवार्ता र अहिले आज परराष्ट्र मन्त्री शिशिर खनाल पनि भारत भ्रमणमा जाँदै हुनुहुन्छ। यी भ्रमण लगायत पछिल्लो समय प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति र त्यसले जन्माएको सीमा सम्बन्धीको विवादलाई कसरी हेर्न सकिन्छ, यसलाई कूटनीतिक रूपमा यसलाई कस्तो खालको असर पर्ने खालको अभिव्यक्तिको रूपमा हेर्न सकिन्छ लगायतको विषयमा आजको संवाद केन्द्रित रहनेछ। र संवादको निम्ति मेरो पाहुना हुनुहुन्छ पूर्व राजदूत र प्रखर कूटनीतिज्ञ समेत हुनुहुन्छ उहाँ डाक्टर रामभक्त पीबी ठाकुर। डाक्टर साहब स्वागत छ।
नमस्कार, धन्यवाद।
अब हजुर इजिप्ट लगायत विभिन्न देशमा राजदूत भएर काम गरिसक्नु भएको, मैले भनिहालेँ एउटा प्रखर कूटनीतिज्ञको रूपमा 1975मा तपाईँ परराष्ट्र सेवामा प्रवेश गर्नुभयो, त्यसपछि विभिन्न देशहरू पुगेर सरकारलाई सेवा गर्नुभयो होइन? र भारत र चीन मुख्य गरी नेपालको लागि एउटा कूटनीतिक रूपमा निकै महत्त्वपूर्ण देशहरू होइन, भारत र चीनमा पनि बसेर तपाईँले काम गर्नुभएको अनुभव छ।
मान्य
त्यसैले पनि तपाईँलाई आज मैले बोलाएको छु। तपाईँले मजाले नेपालको बारेमा चिन्नु भएको छ, जान्नु भएको छ, नाडी छाम्नु भएको छ, नेपालको अन्तर्राष्ट्रिय रूपमा हैसियत कस्तो हुन्छ भन्ने कुरा तपाईँले मजाले हेर्नु भएको छ। सबैभन्दा सुरु गरौँ, प्रधानमन्त्री बालेन्द्र शाह जो अहिले 36 वर्षका भर्खरको युवा ठिटो हुनुहुन्छ, उहाँलाई अपार जनमत र जनसमर्थनको बलमा उनी अहिले प्रधानमन्त्री बनेका छन्। तिनै प्रधानमन्त्रीले गरिमामय संसदको रोस्ट्रममा उभिएर के भन्नुभयो भन्दाखेरि, अहिलेसम्म हामीलाई के मात्र थाहा थियो भन्दाखेरि भारतले बल मिच्याई गरेर नेपालको विभिन्न भूमिहरू उपभोग गरिरहेको छ, मिचेको छ। तर मलाई अचम्म लाग्यो, तपाईँहरूलाई पनि अचम्म लाग्न सक्छ, प्रधानमन्त्री भएपछि मैले के थाहा पाएँ भन्दाखेरि नेपालले पनि भारतका विभिन्न ठाउँहरूमा भूभाग मिचेको रहेछ र यो अब विवादलाई, यसको समस्यालाई समाधान गर्नको लागि बेलायतको पनि सहयोग लिएर साथी जसरी भारतसँग बसेर यसको समाधान गर्ने भनेर अभिव्यक्ति दिनुभयो। अब बताउनुहोस्, उहाँको अभिव्यक्तिलाई तपाईँ कसरी लिनुहुन्छ र यो अभिव्यक्ति के हो खास?
हो, धन्यवाद। तपाईँले धेरै महत्त्वपूर्ण प्रश्नहरू उठाउनुभयो। अहिले देशमा चाहिँ यो एक किसिमले चाहिँ आगो बालिरहेछ प्रश्नले। थरी थरीका प्रश्न, सोचाइ, विचारहरू आइरहेछन्, यसमा अभिव्यक्तिहरू आइरहेछन्। तर वास्तवमा हामीले यसलाई सही अर्थमा बुझ्नुपर्छ। फ्याक्ट के हो? सबभन्दा पहिले हामीले कुनै चिज पनि जब हामी सोल्युसन गर्न जान्छौँ त्योभन्दा अगाडि हामीले त्यसको रियल स्थिति बुझ्नुपर्छ। जुन चिजमा पनि रियल बुझ्नुहोस्, त्यसपछि त्यसको चाहिँ एनालिसिसमा, छलफलमा जानुहोस्। त्यसैले पहिले रियल के बुझ्नु पर्यो भने हामीले छलफलमा पछि गर्छौँ। भारत र नेपाल बिचको सीमाको ठाउँ ठाउँमा समस्या देखिया छ। त्यो समस्या देखेर त्यो समस्याको समाधान नभएको हुनाले अहिलेको सरकार समस्याको समाधान होस्, हामीलाई पेन्डिङ राख्नु हुँदैन। किनभने हाम्रो विचार जस्तो हामी नै सोचिरहेको थियौँ कि हाम्रै समयमा चाहिँ सारा समस्या हामी चाहिँ सल्भ गरेर आउने पुस्तालाई चाहिँ एउटा सुन्दर नेपाल, प्रब्लम नभएको नेपाल, समस्या रहितको नेपाल दिउँ भनेर हामीले नै सोचेका थियौँ, तर हामी सकेनौँ। भनेपछि अब नयाँ पुस्ता कहाँ आयो, उसलाई पनि प्रब्लमसहित हामीले दियौँ। जस्तो आमा बाउ चाहिँ गए, ऋण बोकाएर गए, बिचरा आउने बच्चालाई कति दुःख भयो, अब उसलाई थाहै छैन कहाँबाट तिरौँ, कसो गरौँ, के गरौँ, अनेक समस्या। अहिलेको सरकारलाई समस्या त्यही हो। हामीले एक किसिमले समस्या बोझा बोकाएर चाहिँ गएका छौँ। अब उहाँहरूले चाहिँ अब त्यो जेनेरेसनले, हाम्रो जेनेरेसनले, आउने जेनेरेसन के खोजिरहेको छ भने यो समस्या समाधान गरौँ कि ताकि अहिले राम्रैसँग कन्ट्रीलाई डेभलप गरौँ। पर्पस त के छ भने, एम के भने देशलाई हामी अहिले विकसित गरेर छोड्छौँ भन्ने ड्राइभ मनमा त्यो छ नयाँ युवाको। तपाईँहरू जस्तो हुनुहुन्छ, अब मेरो त ड्राइभ र तपाईँको ड्राइभमा फरक हुन्छ।
अब देशलाई एकदम राम्रो गरौँ, विकसित गरेर छोडौँ भनेर, तर प्रब्लम यति छोडेर हामी गएका छौँ, त्यो समाधान गर्नु पऱ्यो भनेर त्यसमा लागेको है, फ्याक्ट यो हो। अब प्रस्तुति कसरी आयो त? अब उहाँ चाहिँ जानुभयो, हाउसमा चाहिँ मान्छेले बोलाइरहेको थियो, बोल्नु पऱ्यो बोल्नु पऱ्यो बोल्नु पऱ्यो, उहाँ चाहिँ कम बोल्नुहुन्छ त जनताले जान्न चाहन्छ, प्रधानमन्त्रीसँग नजाने कोसँग जान्दछ? अनि मसँग सोधेर त हुँदैन, जनताको त ठुलो प्रतिनिधित्व उहाँ हो।
प्रधानमन्त्रीलाई संसदमा आऊ कि आऊ पनि भनिराख्नु नपर्ने हो खास त।
हो त्यस्तो। त त्यसैले उहाँ चाहिँ त्यो गएर चाहिँ ल अहिलेको जल्दो बल्दो कुराहरूमा चाहिँ उहाँले प्रश्न बताउनु भयो कि भारतसँग जो समस्या, ठुलो समस्या त कालापानी लिपियाधुरा र चाहिँ लिपियाधुरा र चाहिँ लिपुलेकको छ, त्यो समस्या छ। सुस्ताको चाहिँ आज चाहिँ 50-60 वर्षदेखि चाहिँ सुरुदेखि नै समस्या छ, त्यो ठुलो समस्या हो। त यो सबै समाधान गरौँ अनि यो समाधान गरेर हामी चाहिँ एउटा भारतसँग मिलेर जाउँ, किन भारतसँग चाहिँ हामी सधैँ कचकच गरेर हुँदैन। जब हाम्रो छिमेकी हो, रोटी बेटीको सम्बन्ध भन्छौँ, हाम्रो बोर्डर खुला छ होइन, यहाँको मान्छे त्यहाँ काम गर्न सक्छ, यहाँ मान्छे यहाँ काम गर्न सक्छ, यस्तो चाहिँ सम्बन्ध सुमधुर सम्बन्ध भएको बेलामा समस्या हटाइदिउँ भनेर उहाँको पर्पस हो। यो पर्पसले आएको, आएर चाहिँ बोल्दाखेरि चाहिँ उहाँको चाहिँ दुईवटा कुरा बोल्नुभयो, धेरै कुरा बोल्नुभयो, तर दुईवटा कुरामा चाहिँ अड्क्यो कुरा। एउटा उहाँले भन्नुभयो कि भारत नेपालको समस्याको सीमाको समस्या जुन चाहिँ दार्चुलातिर छ, कालापानीतिर छ, लिपियाधुरा लिपुलेकतिर छ, त्यसमा चाहिँ अङ्ग्रेजलाई पनि राखिन, अङ्ग्रेजसँगै सम्बन्धी भएको, इस्ट इन्डिया कम्पनीसँग भएको, त्यसैले उसलाई जम्मै थाहा छ के भनेको हो, कहाँ भनेको हो, के हो, ल बताऊ भनेर चाहिँ त्यसलाई ल्याएर हामी चाहिँ अब समाधान गर्छौँ भन्ने एउटा त्यो भनिदिनु भयो। अर्को के भन्नुभयो भने भारतलाई हामी मात्रै भन्छौँ कि नेपालतिर मिच्या छ मिच्या छ, नेपालले पनि मिच्या छ भारतमा, त्यसैले हामी चाहिँ त्यो पनि मिलाउँछौँ, सेटल गरौँ सबै कुराहरू। अब यो दुईवटा कुराको चाहिँ एनालिसिस गर्नुहोस्। अब यो त भनिदिनु भयो, उहाँ जानेर भन्नुभयो, भावनामा भन्नुभयो, या उहाँलाई रङ ब्रिफिङ भयो, यी सब उहाँलाई थाहा होला। तर यो आयो नि सतहमा त यो आयो, मान्छेले यसैमा एनालिसिस गर्छ। तपाईँले कसले भनेको थियो तपाईँले यस्तो भन्नु भने त हुँदैन नि, तपाईँले के भन्नुभयो त्यसमै म समाउँछु नि। अब जनताले चाहिँ समायो, भारतले के समायो, यो त द्विपक्षीय हो हाम्रो, तपाईँ हामी मिलेर पहिले कुरा गरौँ न, हामी सेटल गर्न सक्छौँ। अङ्ग्रेजलाई बोलाउने या कसलाई बोलाउने भनेको पछिको कुरा हो।
नै पछिको कुरा भनेन, कहाँ पछिको कुरा भन्यो?
होइन, पछि कुरा ठिक छ, त्यो हामी भनिरहेको छ होइन, त्यो त म भनिरहेको छु।
उसले तेस्रो पक्ष चाहिँ अस्वीकार्य नै भन्यो त।
भारतले चाहिँ त्यसले स्वीकारै गरेको छैन। र त्यसमा पनि फेरि तपाईँ अन्तर्राष्ट्रिय प्र्याक्टिस हेर्नुहोस्, मैले चाहिँ यो सम्झौतामा यस्तोमा म फलानालाई चाहिँ मेडिएटर राख्छु भनेर एकतर्फी मिल्दैन के। दुवै पक्षले, भारत नेपाल दुइटैले ल फलानालाई राखौँ, उसलाई पनि त्यसमा विश्वास हुनु पऱ्यो नि। तपाईँले मेरो दुश्मनलाई मेरो हो
दुई पक्षीय सहमतिमा यदि कुनै मेडिएटर राख्न चाह्यो दुईटै पक्षले भने त्यो बेग्लै कुरा भयो, होइन भने एक पक्षीय रूपमा बोलेका कुराहरू लागू हुँदैन।
त्यो अर्को च्याप्टर कुरा हो। जब तपाईँ मेरो चाहिँ नेगोसिएसन फेल हुन्छ, हामीले कोसिस गऱ्यौँ, सिन्सियर कोसिस गऱ्यौँ, म जम्मै डकुमेन्ट देखाइरहेको छु, प्रमाण देखाइरहेको छु, तपाईँ मान्ने तयार हुनु।
डाक्टर साहब, अब यसमा हामी
एक तपाईँलाई अब अर्को बताइदिउँ नि, एउटा कन्क्लुड गरिदिउँ। त्यसैले अहिले चाहिँ हामी आफै आफै नेगोसिएसन गरौँ, अहिले बेलायतलाई ल्याउनु पर्ने आवश्यक छैन, त्यसैले यो हाम्रो हो भन्ने चाहिँ एक किसिमको त्यस्तो आयो।
आवश्यकता छैन।
र तरिका पनि इन्टरनेसनल प्र्याक्टिस पनि त्यही हो। पहिले तपाईँ हामी त मिलेर कुरा गरौँ, अहिले बालेन र चाहिँ मोदी दुईजना मिलेर त कुरै गरेको छैन, त्यो दुईवटामा मिलेन भने अनि त्यहाँबाट जे गर्नु गरौँला। एक सेकेन्ड के भने नेपालले मिचेको जो भनेको त्यो एकदम टोटल गलत भयो, त्यो त्यहाँ सैद्धान्तिक फरक भयो है। यतातिर चाहिँ तपाईँले शब्दै गलत भनिदिनु भयो, हामीले केही मिचेको छैनौँ भारतमा। यो त के भने नदीले चाहिँ आफ्नो कटाव चाहिँ गर्दाखेरि यतातिर धान बिउ रोपेको बेलामा फल्ने बेलामा, धान फल्ने बेलामा नदी यता आयो, धान त उता फलेको छ, उसको पनि उता बिउ रोपेको छ, यता नदी आयो, धान त यता फलेको छ। अनि फेरि हामीले चाहिँ एकअर्काले कहिले झगडा गरेको छैन, ए तिम्रो खेत हो, यो धान तिम्रो काटेर उसले दिन्छौँ या उसले लिएर जान्छ, हामी पनि ल्याउँछौँ। यही हो रोटीबेटीको सम्बन्ध
यस्तो खालको सम्बन्ध त यो अमेरिका र क्यानाडाको त्यो बिचको नाइल नदीमा पनि हुन्छ क्या, होइन?
हो।
कहिलेकाहीँ।
त्यहाँ पनि छ, त्यहाँ पनि छ, तर यस्तो समुद्र सम्बन्ध यसैले भन्छ रोटीबेटीको सम्बन्ध कि चाहिँ त्यहाँको मान्छे आएर ल यो त तिम्रो हो लैजाऊ, यो त तिम्रो धान हो, मेरो धान होइन भने यो मधुर सम्बन्धलाई चाहिँ चिन्नुहोस् भनेको त्यो रोटीबेटीको सम्बन्ध कि भारत नेपाल भने यति सरकारले भोलि जे जे उपनियन लिन्छ, नेताहरूको जे जे बुद्धिमा आउँछ त्यो अर्को कुरा हो। तर जनता जनताको बिचमा चाहिँ भारतीय प्रेम भाव सद्भाव चाहिँ एकदम अटोल छ, मिल्छ, त्यसलाई त नबिगार्नु। तर यो शब्दको चाहिँ गलत चयनले यो सम्बन्धमा चाहिँ खटास आयो।
यो शब्द गलत चयन हो कि उनले डेलिबरेटली नै यही बोले हो?
त्यो डेलिबरेटली भन्नुभयो भने हो ठिकै छ, डेलिबरेटली यदि भन्नुहुन्छ भने तपाईँ गलत भन्नुभयो, किन मिचेकै छैन, त्यसलाई मिचेको शब्द भनिँदैन।
शब्द चयन कसरी हुन सक्छ?
त्यो त के हो भने क्रस बोर्डर अकुपेसन हो।
प्रधानमन्त्रीको कार्यालयका त्यहाँका कर्मचारीहरूले नै गलत ब्रिफिङ गर्यो त्यसो भए?
त्यो कसैले या गलत ब्रिफिङ गर्यो या उहाँ इन्टेन्सनली त भन्नुभयो भनेपछि, तर चाहिँ यो शब्द त गलत छ। मलाई तपाईँ जे गरेर भयो
ओ डाक्टर साहब, अब यहीँनिर यदि उहाँले इन्टेन्सनली नै डेलिबरेटली नै यो बताउनलाई त्यहाँ उभिनु भएको थियो त्यो दिन भन्यो भने एक्कासी आएर उहाँ त्यहाँ उभिनु भयो नि त्यो त होइन, कुनै कार्यसूची थिएन।
राइट राइट राइट, ठिक
यदि उहाँ डेलिबरेटली आएर म यही भन्छु, किनभने यो प्रश्न उठ्नेवाला छ, प्रश्न त बाहिर छ्यापछ्याप्ती थियो नि, यो भन्नेवाला छु भनेर उहाँको इन्टेन्सन के देखियो त्यसो भए?
ठिक ठिक ठिक
किन उहाँले त्यो इन्टेन्सन राखेर त्यहाँ उभिनु भयो त्यो दिन?
होइन। यदि त्यो भन्नुभयो भने त सबभन्दा पहिले तपाईँले देशप्रति नै गलत काम गर्नुभयो। एउटा पवित्र आत्मा भएको देशलाई तपाईँले मिचे भनेर भन्नुभयो, एउटा पवित्र नारीलाई तपाईँले भन्नुभयो मान्नुहोस् कि तिमी त राति राति कहाँ कहाँ घुम्छौ भनेपछि त्यो नारीलाई कत्रो अपमान हुन्छ, त्यो सह्य हुन्छ? उसले ज्यान मारिदिन्छ तपाईँको।
त्यो नारी भने नेपाल आमा हो।
म एउटा भनौँ न जो पनि भनेपछि एउटा देशले तपाईँ भन्नुहुन्छ कि त्यहाँ गएर मिच्यो, जसको स्वभाव त्यो होइन। हामी राष्ट्र मतलब शान्तिप्रिय देश, सबलाई प्रेम गरेर बस्ने देश, सद्भाव गरेर बस्ने देश। र रोटीबेटी भने जो सम्बन्ध त्यस्तो हाम्रो त्यो छोरीबेटी उता छन्, उता छोरीबेटी यहाँ छन्। त्यो देशमा तपाईँ यसरी चार्ज गर्नुभयो भने त तपाईँले भनेको चिजै गलत हो। तपाईँ जुनसुकै इन्टेन्सन भन्नुभयो, तपाईँले यो गलत काम गर्नुभयो। एउटा प्रधानमन्त्रीले त्यो बोल्ने शब्द होइन। यदि तपाईँ जानेर बोल्नुभएछ भने, गल्तीले बोल्नुभएछ भने त्यसलाई चाहिँ सफाइ दिएर होइन मेरो इन्टेन्सन यो होइन यसो हो भनेर भन्नुहोस्।
हो, अब यहीँनिर परराष्ट्र मन्त्रालयले उहाँले बोलेको कुरालाई सच्याउनको लागि क्रस बोर्डर अक्युपेसनको विषयमा बोल्न खोज्नुभयो खासमा भनेर स्पष्टीकरण आयो।
एक्ज्याक्टली।
सरकारको प्रवक्ता फेरि अर्कै कुरा बताउँदै हिँडे, फेरि हिजो सच्याए। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले राष्ट्रिय सभामा बजेटको विषयमा कुराकानी गरिराख्दाखेरि प्रधानमन्त्रीले आएर यो विषयमा स्पष्टीकरण पनि दिनुहुन्न, माफी पनि माग्नुहुन्न, बजेट बहुमतबाट पारित हुन्छ भनेर बताउनु भयो। के देखिन्छ यो सरकारको रवैया त्यसो भए?
यो त तपाईँको अव्यवहारिक र घमण्ड भएको देखिन्छ। हामीमा घमण्ड हुनु हुँदैन। जति तपाईँ बलियो हुनुहुन्छ, आँप धेरै फलेपछि तल निहुरिन्छ। जनताले मलाई थप्पड पिरे पनि पिट्नुहोस्, तपाईँ मेरो मालिक हो भनेर त्यो इन्टेन्सनले पो म आएको हो। म प्रधानमन्त्री भएको त म त त्यो इन्टेन्सनले आएको कि म जनताको सेवक हो भनेर त्यो बोल्ने सक्दैन।
सरकार त नोकर हो, जनता मालिक हो।
नोकर हो। म अहिले पनि भन्छु कि मालिक मेरो जनता हो, हामी त नोकर हौँ भनेर त्यो इन्टेन्सनले बस्नु। त्यो मालिकले तपाईँलाई गाली गर्यो भने तपाईँ रिसाउने हो? त्यो मेरो मालिक हो, चाहे त्यो गरिब फटा हालतमा छ कि जेसुकै, त्यो मेरो मालिक हो भने त्यो इन्टेन्सन त छैन। भोट माग्दाखेरि म त भिख माग्छु ल मलाई भोट दिनु दिनु भनेर गन्जी कट्टु लगाएर धोती लगाएर जानुहुन्छ, अनि पछि जित्न साथ सुटबुट लगाएर चिन्दै चिन्दैन, आएपछि 5 दिनसम्म लाइन लाग्छ तब मात्रै बल्ल भेट्नुहुन्छ। यस्तो हो यो रवैया देशलाई सेवा गर्ने। राम्रो इन्टेन्सन राख्नुहोस्। म अहिले लाग्छ कि अहिले नयाँ सरकारमा इन्टेन्सन छ, देश बनाउने इन्टेन्सन त पक्का छ, यसलाई चाहिँ भ्रष्टाचार निर्मूल पार्छु भन्ने पक्का छ, तर अलिकति अनुभवको कमी छ। जस्तो यही डिल गर्दाखेरि
भ्रष्टाचार निर्मूल पार्छु भन्ने त पनि पूर्ण रूपमा देखिएन।
त ठिकै छ नि। अब त हामी
अब पछिल्लो समय हेर्नुहोस् त, सरकारमा बहालमा रहेका प्रधानमन्त्री, मन्त्री लगायत अहिले बहालमा रहेका सचिव आदि इत्यादिको त के अरे सम्पत्ति छानबिनै गर्न नमिल्ने गरी कुरा अगाडि बढिरहेको छ। कसरी भ्रष्टाचार रहित देश बनाउने कल्पना गर्ने?
यो त एकदम
आफै शुद्ध नभइकन अरूको शुद्धतामाथि प्रश्न उठाउन मिल्छ?
करेक्ट ठिक। यो चाहिँ त्यसैले हामीले यो अवसर चाहिँ उनलाई चाहिँ 100 दिनको लागि दिनुपर्छ। 100 दिनपछि उनलाई चाहिँ छोड्दै छोड्दैनौँ हामी। 100 डेजमा
होइन, यो सम्पत्ति छानबिन आयोगलाई दिएको जुन कार्यविधि छ त्यसमा त स्वयं बालेन लगायतका मन्त्रीहरूलाई त छानबिन गर्न नमिल्ने भन्ने कुरा त आइसक्यो त कार्यविधि।
त त्यसैले 100 दिनपछि त उनलाई ढालिहाल्छौँ नि हामी। 100 दिनपछि फेरि हामी छोड्दै छोड्दैनौँ, किन 100 दिन त उनलाई चाहिँ काम गरेर सायद अर्को दिनमा चाहिँ 10 दिनपछि के गर्दै हुनुहुन्छ कि। अहिले नै मैले 100 दिनको ठेक्का लिन मिल्दैन।
100 दिन जब मैले दिएको छु उहाँलाई, म त ठिकै छ, त राम्रो चित्रहरू पनि त देखिए, त हाम्रो बानी के छ भने राम्रो देख्दैन, नराम्रो मात्रै देख्यो।
तर बनाएको प्रोसिड्योरले त 100 दिन पछिको पनि त चित्र त देखिन्छ त नि। ल खैर, हामी तपाईँसँग यो विषयमा बुझ्न त तपाईँलाई बोलाएको होइनौँ।
एनिवे
ल अब तपाईँ अघि हामी अफियरमा कुरा गर्दै थियौँ, कुनै पनि एउटा कूटनीतिज्ञले यदि नेपाललाई राम्रोसँग चिन्नु छ भने, बर्ड I भ्यूबाट हेर्न छ भने भारत र चीनमा नबसिकन हुँदैन।
एकदम
त्यो देशमा यदि बसेर कोही कूटनीतिज्ञले काम गरेको छ भने अनि मात्र भारतलाई नेपाललाई नजिकबाट चिन्छ भनेर भन्नुभयो होइन? तपाईँ त भारत पनि बस्नुभयो, चीन पनि बस्नुभयो। अन्तर्राष्ट्रिय रूपमा अथवा भारतले नेपाललाई हेर्ने दृष्टिकोण चाहिँ साँच्चै कस्तो खालको छ? जस्तो अब यसलाई कसरी पनि जोड्नुहोस् भन्दाखेरि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दिल्ली भ्रमणमा छन्। दिल्ली भनेको भारत भनेर बुझौँ न, दिल्ली भ्रमणमा छन्। उनलाई भारतीय जनता पार्टी जो सत्तारूढ दलको मुख्य घटक हो अहिलेलाई, उनले दिएको स्वागत मोदीले पनि भेटे, गृहमन्त्री अमित शाहले पनि प्राय बाहिरका अहिले नेताहरूलाई भेटिरहेका छैनन् भन्ने परिप्रेक्ष्यमा रवि लामिछानेलाई भेटे, त्यहाँका परराष्ट्र मन्त्री जयशङ्करले पनि भेटे। यो भेटलाई जुन हिसाबले नेपाली सञ्चार माध्यम मार्फत व्याख्या विश्लेषण भइरहेको छ त्यसरी नै बुझ्ने कि यो चाहिँ भारत जति चतुर छ त्यो हिसाबले हामी नेपालले बुझ्न सक्दैनौँ भन्ने हिसाबले बुझ्ने?
यसलाई दुइटै किसिमले बुझौँ न। एउटा के किसिमले बुझौँ भने उहाँ जानुभयो, अब त्यसमा पनि एक दुईवटा कुरा भनिदिउँ। जानुभयो, उहाँ किन जाँदै हुनुहुन्छ भनेर जानु भएन, मित्रतापूर्वक निम्ता आएपछि जानुभयो। त्यहाँ गएर 8वटा चाहिँ प्रस्ताव राखिदिनु भयो। तपाईँ गएपछि तपाईँ यहाँ भनेर जानु पर्दैन पत्र पत्रिकालाई म किन जाँदैछु,
उहाँले त भन्नुभयो मिडियाले सोद्धाखेरि पनि आएपछि म बताउँछु भनेर जानुभयो।
यो यस्तो यो त जिम्मेवारी होइन। तपाईँ त्यो भन्नुहुन्छ, तपाईँको पदमा हुनुहुन्छ, तपाईँ त्यो गर्नुहोस्
ए भनेपछि भ्रमणको सुरुआत नै गलत तरिकाले भयो।
भनेर जानुपर्छ नि। तपाईँ एउटा प्रजातान्त्रिक मुलुकको नेता हो, जनताले बताएर मोटामोटी खाका खिचेर त बताउनुहोस्, म जान्छु, सहयोगका कुराहरू पनि हेर्छु, यता हेर्छु उता हेर्छु, के भनेर। यहाँ हाम्रो योभन्दा पनि अगाडि हेर्नु भएन, चाइना गए कहाँ गए, यहाँबाट केही पनि नभनेर जाने, त्यहाँ एकचोटि 18वटा एग्रिमेन्ट सही गरेर आउने। यो तपाईँ कुन देशको मान्छे हो? पढा लेखे मान्छे हो कि के हो तपाईँ? कि उसले जे दियो भिख थाप्न गयो, कचौरा लिएर जे दियो त्यो लिएर आएर मैले यति ल्याएँ, तपाईँ त के लिन जाँदै हुनुहुन्छ भने। त्यसैले अहिले बालेन प्रधानमन्त्रीले भनेको तपाईँ के एजेन्डामा हामी जान्छौँ, जनताले बताएर जान्छ, म यो यो कुरा जान्छु अनि मलाई जज गर, त्यो कुरामा मैले गरेँ गरिनँ, फेल खाएँ, असफल भएँ भने असफल भयो भने निकालिदेऊ, सफल भयो भने तिमी अझ बस, तिमीलाई नै चाहिन्छ देश, देशलाई त्यही तिमी चाहिन्छ। त्यसरी रेस्पोन्सिबल हुनु पर्यो। यो अरूको गेममा चाहिँ हामी त्यही भने नि, अब पहिलेदेखि भन्छु कि हामी सुनको कचौरा लिएर भिख मागेर हिँडिरहेको हुन्छ, कचौरा छ सुनको। ए तपाईँ त बाबा यो नेपालमा के मात्र छैन। मेरो चाहिँ आज 5 वर्षदेखि अभियान के छ भने 2051मा नेपाललाई डेभलप कन्ट्री बनाउने, 2047मा भारत डेभलप हुँदैछ, नरेन्द्र मोदी घोषणा गरिसकेका छन्। सी जिनपिङले चाहिँ 2049मा चाइना डेभलप कन्ट्री, युरोप
त्यसको 2 वर्षपछि नेपाललाई पनि हाराहारी अवस्थामा पुर्याउने।
त हामी पनि त 2007मा त्यो उसले त आफ्नो स्वतन्त्र जब भयो त्यो हिसाबले त्यो गरे हो। हामी 2051 किन भनेको भने हामी 2007 सालमा प्रजातन्त्र पाएको, त्योभन्दा पहिले पनि हुन सक्छौँ। 3 करोड मान्छे त हो नि, सामान यति प्रशस्त छ हामीसँग,
त्यो 3 करोड पनि बुकमा हो।
बाहिर छन् नि, त्यही पनि बोलाउँला नि। जब हामी यहाँ कल कारखाना खोलिदिन्छौँ, रोजगार खोलिदिन्छौँ, चार फर्केर आउँछन् नि। सुन छ, हिरा छ, युरेनियम छ, पेट्रोल छ, जङ्गल छ, सारा चिज छ, खेतीपाती जहाँ जे फल्नुहोस्। तर केही नगरेर अहिले बाँझो छ, मान्छे छ बाहिर गइसकेका छन्, उसले पैसा पठाएन भने तपाईँ हामी खान पाउँदैनौँ। त्यो मन्त्रीहरू गाडी चिल्लो चढेको त्यही हाम्रा बच्चाहरूले पठाएको रगतको पैसाले गाडी चढेको छ, लाज छैन। 8 लाखको कति लाखकोमा एउटा प्रधानमन्त्री सुत्थ्यो अरे पलङमा, त्यो रगतले पठाएको पैसा हो त्यो। तपाईँ जो पलङमा सुत्नुभयो त्यो तपाईँलाई पीडा भएन? त्यो सोच्नुहोस्
त्यो पीडा नहुँदाखेरि जनताले अहिले ठाउँमा पुर्याइदिइसके।
हो। त्यसैले जनताको यो विद्रोहको पनि हो यो।
अब अहिले रवि लामिछानेको दिल्ली भ्रमण।
अब दिल्ली भ्रमण आउनुहोस्, मैले भने यसो भनेर गएको भए राम्रो, तर तपाईँ राम्रो काम गरेर आउनुहुन्छ भने त्यसलाई पनि राम्रो भन्छौँ, तर तपाईँ अलिक बताएर जानुपर्छ नि। त्यो एउटा रेस्पोन्सिबल मान्छे हो, जनताको मान्छे हो। यदि यहाँ डिक्टेटरसिप या कम्युनिजम भएको भए त अहिले जे पनि गरे हुन्छ भनेर, त्यो त होइन।
तपाईँ एउटा भन्नुहुन्छ अर्को गर्नुहुन्छ, त्यो भनेर गएको भए। र फेरि त्यहाँ गएको सरकारले गर्ने कामहरू यो योजना त्यो योजना त्यो सरकारले गर्ने हो। उहाँ त गएपछि दुई देशको सम्बन्ध कसरी बढाउने, जनताभित्रको सम्बन्ध कसरी बढाउने, हाम्रा प्रेम र घनिष्ठता कसरी बढाउने, दुई हाम्रो अझ समझदारी बढाउने र अझ पनि
रवि लामिछानेले चाहिँ, डाक्टर साहब मैले रोकिहालेँ, रवि लामिछानेले चाहिँ जुन सीमा विवाद यहाँ उत्पन्न भएको छ त्यसमा त्यहाँको विदेश मन्त्रालयले पनि आफ्नो प्रश्नोक्ति दिइसकेको छ। यो विषयमा चाहिँ रवि लामिछानेले त्यहाँ गएर उठाउनु पर्थ्यो कि पर्थेन, कि उहाँको म्यान्डेटभित्र पर्थेन यो?
होइन, त्यो एउटा हलुका तरिकाले त्यो कुराहरू गरे हुन्छ कि हामीले सीमा विवाद पनि गर्नु तर हाम्रो घनिष्ठ सम्बन्ध हुँदैन, किन हामी उहाँहरूले त भन्दै नि हामी घनिष्ठ सम्बन्ध बनाउनुपर्छ, हाम्रो पूर्व वैदिक सम्बन्ध हो भनेर भनिरहेको छ नि सबजना क्लेम।
तर उहाँले यो उठाउनु भएन भनेर यहाँनिर केरकार गर्न चाहिँ मिल्दैन,
किन उहाँले त यी सब कुराको सङ्केत गरेर आउनु पर्यो नि, गर्नु पऱ्यो।
सङ्केत चाहिँ गर्न पर्यो।
हेर्नुहोस् सीमा विवाद मिलाउनुहोस् न त फेरि हाम्रो घनिष्ठता चल्दैन।
ए ए ए मिल्छ उहाँले चाहिँ। ए ए ए
त्यो भन्यो हुन्छ नि, उहाँले सजेसन दिएर आयो हुन्छ नि कि हामी यहाँ घनिष्ठ बनाऊँ, हामी एकदम यस्तो हो, हाम्रो सीता हो, हाम्रो राम हो भनेर क्लेम गर्ने अनि समस्याबाट भाग्ने, त त्यो समाधान हुन्छ। त उहाँले चाहिँ इन्डिकेसन दिएर के आउन सक्नुहुन्छ। तर सरकार जस्तै अब काठमाडौँ रक्सौलको रेलवे यस्तो गर्ने, डिजिटल यस्तो गर्ने, फलाना यस्तो गर्ने, यो पार्टीको काम होइन।
त्यो त गर्नुभयो, सीमा विवाद गर्नु भएन, बरु यो कनेक्टिभिटी आदि इत्यादि लगायतको विषयमा कुरा गर्नुभयो।
तर त्यसैले अब त्यही अब अरू कुराहरू भइरहेछ, सीमाका कुरा गरिरहेछन्। अहिले पनि हाम्रो परराष्ट्र मन्त्री जाँदै हुनुहुन्छ, उहाँ जनतालाई के भनेर जानुहुन्छ थाहा छैन। अहिले म उहाँलाई क्रिटिसाइज गर्दिनँ, तर तपाईँहरू हेर्नुहोस् कि उहाँले के बताएर जानुहुन्छ कि यतिकै खुरुक्क जानुहुन्छ, आएपछि मैले त यो गरेँ यो गरेँ भन्ने, त्यसलाई म चाहिँ पोइन्ट दिन्न।
यदि परराष्ट्र मन्त्रालयले आधिकारिक रूपमा हाम्रो मन्त्री भारत जाँदै हुनुहुन्छ, भारत गइसकेपछि उहाँको भारतमा हुने कार्यक्रमहरू र हुने छलफलहरूको एजेन्डा यो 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 भनेर पिन पोइन्ट गरेर जनतालाई बताएन भने त्यो भ्रमणलाई आधिकारिक नमाने हुन्छ।
त्यसलाई राम्रो भन्दैनौँ हामी। तपाईँ बताएर जानुहोस्, किन त जनताप्रति जिम्मेवार मान्छे हो नि, हो, बताएर जानुहोस्।
यो अन्तर्राष्ट्रिय नियम पनि हो, एउटा सभ्य राष्ट्रले यस्तो गर्छ।
एउटा गर्ने कि यो काम गर्न जान्छु, यो गर्न गएँ, यो भएन, यसरी गरेँ, यसमा यस्तो कुरा उठाएको छु, आएर भन्नुहोस्। तर जनतालाई बताएर जानुहोस्। यदि गोप्य हो भने मेरो गोप्य भ्रमण हो, अहिले म भन्दिनँ, आएपछि भन्छु। रवि लामिछानेले पनि म गोप्य भ्रमणमा जाँदैछु आएर बताउँला भने भइगयो नि, त त्यो त भन्नु भएन। म भन्छु यो त करेक्ट स्टेटको बिहेभियर गर्नुहोस्। हामी त त्यसरी पढेर आएको मान्छे हुन्छ, गोप्य भ्रमण हुन्छ भने जनताले ठिक छ गोप्य भ्रमण
गोप्य भ्रमण चाहिँ भन्न पायो? परराष्ट्र मन्त्रीले गर्ने पनि गोप्य भ्रमण हुन्छ?
होइन, यदि उहाँले भनेर जानुहुन्छ भने जिम्मेवार उहाँ हुनुहुन्छ, तब म उहाँले बताउनुहुन्न के फाइदा
जस्तो गोप्य भ्रमण भनेको स्टेटको तर्फबाट हुन्छ कि त्यो व्यक्तिगत हुन्छ?
होइन। गोप्य भ्रमण जो हुन्छ त्यो चाहिँ एउटा चाहिँ जस्तो हाम्रो कुनै टिम पठाउन सक्छौँ, सब कुरा बुझेर आऊ भनेर।
मन्त्री नै जान्छ त्यस्तो भ्रमण हो?
मन्त्री जाँदैन, मन्त्री जाँदैन, तर एउटा टिम जान्छ, सब कुरा बुझेर आएर सब आएर सरकार एउटा रिपोर्ट बताउँछ, यसमा यो गर्ने, फलानालाई भेट्ने, फलाना अहिले नभेट्ने, यो कुरा अहिले उठाउने, यो कुरा अहिले नउठाउने।
ए त्यही त भने त। दूत जान्छ भनौँ न।
जस्तो पहिला हाम्रो राजाको टाइममा हामी त्यसै गर्थ्यौँ, सब कुरा पहिले स्टडी गरेर आएर यहाँ यस्तो छ, यहाँ यस्तो छ, यहाँ यस्तो छ, यो मान्छेलाई भेट्ने, अहिले मान्छेलाई नभेट्ने, यो कुरा उठाउने, अहिले नउठाउने, हाम्रो यसरी गर्ने, अनि त्यो जम्मै क्यालकुलेसन भएर अनि ठ्याक्क हान्दाखेरि ड्याम ड्याम लाग्थ्यो। अब अहिले त हावामा तिर मारेको छ, लाग्यो भने लाग्यो, लागेन भने लागेन, कि त उसले भिखमा चाहिँ कचौरामा राखिदियो भने आहा यति लिएर आएँ।
मुरा राँगा लिएर आउने हामीले त गएर, त्यस्तो खालको अवस्था छ।
त्यो त्यसरी नगर्नुहोस्। मैले भन्न के खोजेको भने उहाँको इन्टेन्सन म खराब भन्दिनँ, जोस छ देश बनाउने भन्ने एउटा राम्रो पोजिटिभ कुरा छ, अलि तरिका बुझ्नु भएन, जान्नु भएन, त्यो तरिकासँग जान्नुहोस्।
ए
त तरिका कसले बुझाउँछ? अब उहाँको अब यसले त के देख्यो भने सराउन्डिङले चाहिँ राम्रो एडभाइस दिन सकेन। पहिलेका मान्छेहरूलाई राम्रो राम्रो मान्छे हेर्नुहोस्, नेपालमा कमी छैन मान्छेको, म मात्रै राम्रो होइन, मभन्दा धेरै धेरै राम्रा मान्छेहरू हुनुहुन्छ मेरा साथीहरू।
तपाईँले प्रधानमन्त्री बालेन्द्र शाहको जुन 26 जनाको सचिवालय टिम छ हेर्नुभएको छ को को हुनुहुन्छ भनेर?
होइन, म त चिन्दा पनि चिन्दिनँ, बालेन शाहले मलाई चिन्छ, बालेन शाहले त फोटो हेरेर चिनेको, नत्र मलाई थाहा पनि छैन। र मलाई इन्ट्रेस्ट पनि छैन,
सचिवालय हेर्नु पनि भएछ नि तपाईँले को को छ भनेर, इन्ट्रेस्ट पनि छैन। ए
उहाँलाई इन्ट्रेस्ट भए पो म चाहिँ गर्छु।
अब अन्तिममा डाक्टर साहब यो अन्तिम प्रश्न पनि हो, भारतले नेपाललाई प्रधानमन्त्री मोदी पहिलो पटक प्राइम मिनिस्टर इलेक्टेड भइसकेपछि जुन आउनुभयो र हाम्रो संसदको रोस्टमबाट यो रोटीबेटीको सम्बन्धको विषयमा बताउनु भयो होइन, भारतले त्यस्तै गरी हेर्छ कि त्यो डायलगमा त्यस्ता मिठा शब्दहरू बोले पनि रियलमा हेर्ने दृष्टिकोण नेपालप्रति चाहिँ खासै त्यति त्यो राम्रो छैन।
मलाई होइन, यसरी हामीले एकदम राम्रो कुरा भन्नुभयो, तर हामीले यसमा फेरि राम्रो के बुझ्नु पऱ्यो भने भारत र नेपाल एउटा विशिष्ट सम्बन्ध भएको देश हो। विशिष्ट, विशेष भने होइन, विशेष भनेको कन्डिसन हुन्छ, तपाईँको इन्ट्रेस्ट मेरो इन्ट्रेस्ट। विशिष्ट भनेको तपाईँले पऱ्यो भने मलाई वास्तै नगरेर तपाईँलाई आएर मद्दत गर्छु दाजुभाइलाई, मलाई पऱ्यो भने तपाईँ यो हेर्नुहुन्न कति दिएँ, अनकन्डिसनल हुन्छ, किनभने एकअर्काले प्रेम त्यति बढाएको हुन्छ होइन।
अनकन्डिसनल।
त त्यो विशिष्ट सम्बन्ध भएको भारत नेपालको सम्बन्ध हो। त्यसलाई बरकरार राख्नलाई उनीहरूले कोसिस गरे भारतले, तर यहाँ हामी कहाँ त 3 महिना 4 महिनाको सरकार, ऊ सरकार अब कोसँग कुरा गर्ने, कुन बेला कुन ढल्छ कुन बेला कुन भनेपछि त हामी त्यस्तो भएनौँ नि।
ए गल्ती चाहिँ हाम्रै हो।
र फेरि हामी भ्रष्टाचारमा यति डुब्यौँ कि त्यो भारतले चाहिँ त्यो व्यवस्थै गर्न सकेन कि अब कसमा विश्वास गर्ने के गर्ने। त अहिले भारतलाई लागिरहेछ कि सायद यो स्थायी सरकार आएछ, स्टेबल छ, यिनमा काम गर्ने पनि जोस छ, सायद यिनीसँग मिलेर गऱ्यो भने हामीले राम्रो गर्न सक्छौँ भनेर त्यो पोजिटिभ पोइन्ट पनि हामीले त्यसलाई नकार्न सक्दैनौँ।
स्टेबल होला।
त त्यो हेरौँ हामी, त्यो भएर वाचफुल भएर त्यो हेरौँ, सायद भारतले चाहिँ यो नेपालसँग हामी अब 20 वर्ष 30 वर्ष राम्रो चल्न सक्छौँ। मेरो पनि भारत के अरे भारतको इन्ट्रेस्ट के छ भने उसको सीमा सुरक्षित रहोस्, उसका चाहिँ अन्तर टेरोरिस्टहरू नपसोस्, उसका सारा सीमाहरू सुरक्षित पहिले त हामीले राखिदिएका थियौँ नि, त हामीले एक किसिमले चाहिँ भारतको सुरक्षा गरिदिएका थियौँ। त त्यो चाहन्छ, उसको लेजिटिमेट इन्ट्रेस्ट त्यो हो कि नेपाल एउटा राम्रो भएपछि विकसित पनि होस् र मलाई सुरक्षा होस्, नेपालबाट भारतलाई खतरा नहोस्। र हामीलाई के छ भने हामीलाई चाहिँ घोचघाच नगर, हामीलाई बढ्नमा मद्दत गर, हामी एकअर्कालाई विन विन गरेर खेलौँ। त्यसैले यो जुन टक छ यसलाई चाहिँ हामी चाहिँ नेगोसिएसनमा जानुभन्दा अगाडि पहिले डायलग गरौँ, त्यसपछि नेगोसिएसन टेबलमा बसौँ, नेगोसिएसन टेबलमा बसेर के लिन दिन सकिन्छ त्यो लिएर दिएर हामी आफै पनि सेटल गर्न सक्छौँ। मलाई त विश्वास छ। जस्तै मैले त कोइलाबास भारतसँग लिएको म मान्छे हो, बोर्डरमा गएर मैले टिम काम गरेर भारतसँग कोइलाबास भारतले क्लेम गरेको थियो, मैले लिए मान्छे हो, लिन सकिन्छ, मलाई त फुल कन्फिडेन्स छ। म कालापानी सालापानी हाम्रो हो भने हामी लिन्छौँ, भारतको भने भारतले दिउँला, तर बसेर कुरा त गर्नु पर्यो। भारतलाई किन यो गलतफहमी छ कि कालापानी उसको हो, देखाउँ डकुमेन्ट, म आफ्नो डकुमेन्ट देखाउँछु र हामी छलफल गर्छौँ। त्यसमा पनि भएन भने अर्को जस्तो बङ्गलादेशसँग भारतले के गर्यो, गिभ एन्ड टेक गरेर होइन टेरिटोरी, भारतलाई त जम्मा चाहिँ 7,000 एकड मात्रै आयो, उसले त 17,000 एकड बङ्गलादेशलाई दिनु पर्यो। तर त भन्नुपर्छ कि 17,000 17,000 मलाई देऊ, त नापेर दिया होइन नि, गिभ एन्ड टेक भने त्यो हो, इन्ट्रेस्ट कहाँ छ के छ। त्यो त्यस्तो गरेर हामी नेगोसिएसन गरेर गिभ एन्ड टेक गरेर विन विन गरेर र देशलाई अगाडि कसरी बढाउने, अबको 20-25 वर्षमा देश विकसित होस्, नेपालीले दुःख नपाओस्, भारत नेपाल मिलेर जाओस्, हामी चिनसँग पनि मिलेर त्यस्तै जान्छौँ, त्यो गरेर हामीले चल्नुपर्छ लाग्छ मलाई।
हस् डाक्टर साहब, आउनुभयो, आफ्नो विचार राख्नुभयो, धेरै धन्यवाद।
बहुत धन्यवाद, तपाईँले मौका दिनुभयो बताउनलाई मेरो विचारहरू।
दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।